हेलो सबैलाई नमस्कार। आज म के बरमपुर डोजो शिवघाटमा आएको थिएँ, जहाँ गुरु लगायत डोजोका चेलाहरू मिलेर डोजो परिसरको सरसफाइ गर्दै हुनुहुन्छ। मैले चाहिँ यो दृश्य देख्न पाएँ साथीहरू। डोजो भनेको केवल खेल सिक्ने र अभ्यास गर्ने ठाउँ मात्र होइन रहेछ भन्ने थाहा भयो। यहाँ अनुशासन, एकता, सहयोग र जिम्मेवारीको भावना पनि सिकाइँदो रहेछ। त्यसैले आज गुरु र चेलाहरू सबै मिलेर आफ्नो अभ्यास गर्ने ठाउँलाई सफा र व्यवस्थित बनाउँदै हुनुहुन्छ। साथीहरू हेर्नुहोस् न कस्तो मजाले, चाहे काम ठुलो होस् या सानो होस्, गुरु लगायत सबै चेलाहरू आनन्दले मिलेर काम गरिरहनु भएको दृश्य चाहिँ मैले हेरिरहेको छु है साथीहरू। अनि आफूले अभ्यास गर्ने ठाउँ आफूले सफा गर्नु पनि एउटा राम्रो संस्कार हो कि होइन साथीहरू भन्नु त मलाई लाग्छ हो। म पनि आज छोरालाई खेल्नको लागि बरमपुर डोजो आएको थिएँ कि है। छोरालाई यो निकै मनपर्छ कि यो खेल, त्यसैले मैले लिएर आएको थिएँ। तर यहाँ आएपछि गुरु र चेलाहरू मिलेर सरसफाइ गरिरहनु भएको देख्दा हामीले पनि केही समय यहाँ बसेर यो राम्रो काम हेर्ने अनुभव गर्ने मौका पायौँ साथीहरू। यस्तो कामले ठाउँ सफा हुनुका साथै सबैबिचको सम्बन्ध पनि अझै राम्रो बनाउँछ हो कि होइन साथीहरू? किनकि एउटै ठाउँमा बसेर एउटै उद्देश्यका लागि काम गर्दा आपसी सहयोग र भाइचाराको भावना पनि बढ्दछ के साथीहरू है। बच्चाहरूलाई खेलकुदसँगै अनुशासन, सरसफाइ र आफूले आफ्नो ठाउँप्रतिको जिम्मेवारी सिकाउन सकियो भने यो उनीहरूको जीवनको लागि पनि निकै राम्रो कुरा हो क्या साथीहरू, होइन त? डोजोमा सिकाइने खेलकुदले शरीरलाई मात्र होइन मन र व्यवहारलाई पनि अनुशासित बनाउन सहयोग गर्छ। गुरुहरूले खेलसँगै यस्ता राम्रो संस्कार पनि सिकाउनुहुन्छ भन्ने कुरा आज यहाँ आएर अझै राम्रोसँग महसुस भयो क्या मलाई। हामीले आजको यो क्षणलाई भिडियोमा पनि कैद गरेका छौँ ताकि पछि हेर्दा आजको दिनको सम्झना रहोस् भनेर के साथीहरू। साँच्चीकै मिलेर गरेको कामको मजा नै छुट्टै हुन्छ साथीहरू, हो कि होइन त? एकजनाले मात्र गर्नुपर्ने काम धेरै गाह्रो हुन्छ कि साथीहरू, तर सबैजना मिलेर हातेमालो गऱ्यो भने त त्यही काम पनि सजिलै पुरा हुन्छ, हो कि होइन? त्यसैले आज बरमपुर डोजोमा देखेको यो एकता र सहयोगको भावना निकै राम्रो लागेको मलाई। अनि हाम्रो छोरो खेल्न आएको दिनमा यस्तो सकारात्मक वातावरण देख्न पाउनु पनि हाम्रो लागि खुसीको कुरा हो कि साथीहरू। अन्त्यमा गुरु लगायत डोजोका सम्पूर्ण चेलाहरूलाई यस्तो राम्रो कामको लागि धेरै धेरै धन्यवाद। आफूले अभ्यास गर्ने ठाउँलाई सफा, व्यवस्थित र सुन्दर राख्ने यो प्रयास साँच्चीकै प्रशंसनीय छ, होइन त साथीहरू? आजको यो भिडियो पनि तपाईँहरूलाई मनपर्छ भन्ने आशा गरेको छु साथीहरू। भिडियो हेरेर साथ दिनुहोला। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यस्तै रमाइला र पारिवारिक भिडियोहरूका लागि हामीसँग जोडिरहनुहोला। फेरि पनि अर्को नयाँ भिडियोमा भेटौँला साथीहरू। बाई बाई, धन्यवाद सबैलाई। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।